नेकपा एमालेका महासचिव शंकर पोखरेलले लोकप्रियतावादको गलत आवरणमा भइरहेको गलत क्रियाकलापप्रति सचेत हुनुपर्ने बताएका छन्। राष्ट्रिय अपाङ्गता संगठन नेपालको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले रवि लामिछाने नेतृत्वको रासोपाको कुनै लक्ष्य र उद्देश्य नभएको टिप्पणी गरे। उनले भने, अहिले लोकप्रियतावादको नाममा नीतिविहीनता, उद्देश्य र लक्ष्यविहीनता तथा अराजकतातिर समाजलाई धकेल्ने प्रयास भइरहेको छ। रासोपाले पुरानाले गर्न सकेनन्, नयाँलाई मौका दिनुपर्छ, जान्नेलाई छान्नुपर्छ भन्थ्यो। पूर्व राजावादीहरूको आपराधिक क्रियाकलापका बारेमा पत्रकारहरूले बोल भन्दा बोल्न चाहेनन्। गणतन्त्रवादीबारे दृष्टिकोण के हो भन्दा न हाँस न त कुखुराको चाल जस्तो क्या हो क्या हो, यस्ता समाजको नेतृत्व गर्न सक्छ? राजनीति भनेको स्पष्टताको मार्ग खोज्छ, त्यसैले यस्तो लोकप्रियतावादले समाजलाई अगाडि बढ्न रोक्छ, उनले भने। महासचिव पोखरेलले जान्नेलाई छान्ने भन्नेहरूलाई सहकारीको पैसा कम्पनीमा लान पाइँदैन भन्ने पनि थाहा नभएको भन्दै कटाक्ष गरे। रविबारे उनले भने, त्यस्ता मान्छे जान्नेलाई छान्ने अभियानको नेता बनेका रहेछन्। 5वटा सहकारीको रकम अपचलन गरेर टेलिभिजन खोलेका रहेछन् र टेलिभिजन डुबाएछन्। कतिसम्म नजान्ने रहेछन् भन्दा पनि आफैले काटेको चेक पनि मैले त हस्ताक्षर मात्रै गरेको हुँ, बाँकी कसले के गर्यो भन्ने कुरा पनि नबुझ्ने, कसैले चेक काटेपछि कसका लागि हो भन्ने पनि नबुझी त्यसै छाडिदिन्छ र। उनले रवि लामिछाने लोकप्रियतावादको आवरणमा अपराध गर्ने योजनाको योजनाकार भएको आरोप पनि लगाए। उनले लोकप्रियतावादको आवरणमा गर्ने यस्ता अपराधहरू उन्मुक्तिको विषय हुन नसक्ने टिप्पणी पनि गरेका छन्।
जान्नेलाई छान्ने भन्नेहरूले कतिसम्म जान्दा रहेनछन् भनेर भन्दाखेरि कानुनले नदिएको सहकारीमा जम्मा भएको बचतकर्ताको बचत कम्पनीमा लगानी गर्न मिल्दैन भन्ने कुरा पनि थाहा नपाउने नेता जान्नेलाई छान्ने अभियानको नेता बनेका रहेछन्। पाँच पाँचवटा सहकारीको रकमको विचलन गरिकन चाहिँ टेलिभिजन खोलेका रहेछन् र टेलिभिजन डुबाएछन्। र कतिसम्म भनेर भन्दाखेरि आफैले काटेको चेक पनि मैले त हस्ताक्षर मात्रै गरे हुँ, अरू बाँकी कसले के गर्यो भन्ने कुरा पनि नबुझ्ने। तपाईहरुले चेक काटेर चाहिँ कसका लागि काट्या हो भन्ने कुरा नलेखिकन त्यत्तिकै छोडेर हिँड्नुहुन्छ र हिँड्नुहुन्न नि, दुरुपयोग हुन्छ भनेर सचेत बन्नुहुन्छ। जान्नेलाई छान्ने अभियानको नेता त्यस प्रकारको मूर्खतापूर्ण काम गर्दछ र अर्थात् त्यो चाहिँ लोकप्रियतावादको आवरणमा अपराध गर्ने योजनाको योजनाकार हो भनेर चाहिँ बुझ्नुपर्दछ, जसका कारणले गर्दाखेरि आज उनी हिरासतको जीवन बिताउन बाध्य छन्। त्यस अर्थमा लोकप्रियतावादको आवरणमा गरिने अपराधहरू उन्मुक्तिको विषय हुन सक्दैनन्। एकजना पात्र जन्मिए, बैंकको ऋण तिर्नु पर्दैन भन्ने अभियान चलाए, म त एकदम बहादुर साहसी मान्छे हुँ, म कतै भाग्दिनँ भनेर भने सिरकुच्चा ठोकेर चाहिँ आसामतिर गएको फेला पर्यो। कुरा सुन्दाखेरि त यस्तो लाग्दथ्यो उनी दोस्रो जङ्गबहादुर बन्दैछन् जस्तो प्रकारको कुरा गर्दै थिए, तर घ्याम्पो भित्रै लुक्ता रहेछ नि त। त्यो घ्याम्पो पनि देशभित्रको घ्याम्पो होइन, विदेशको घ्याम्पोमा गएर लुक्ता रहेछन्। जब हाम्रो सुरक्षा निकायले खोज्दै खोज्दै गएर फेला पार्यो र भारतीय सुरक्षा निकायको सहयोगमा समात्ने काम गर्यो, म त आफै उपस्थित भएको हुँ भनेर चाहिँ भन्न सक्दा रहेछ। कति ढाँट्न जानेका। त्यस अर्थमा मैले तपाईँहरूसँग यो सबै कुरा किन बताएको हुँ त भन्दाखेरि मान्छेले भन्या भरमा विश्वास गरिहाल्नु हुँदैन, उसको चरित्र हेर्नु पर्दछ। कसैले मिठो कुरा गर्यो, कसैले चाहिँ चर्को कुरा गर्यो भनेपछि यो पो गतिलो होला कि भन्ने कुरा ठानेर चाहिँ शब्दका पछाडि कुद्यो भने धोका पाइन सक्दछ। हरेक मान्छेको चरित्र बुझ्न सक्नु पर्दछ। अझ नेतृत्वका हकमा त भन्ने भने भनाइ होइन, उसको जीवनशैली र आचरणमा, योगदानमा हामीले बुझ्न सक्नुपर्दछ।
त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टी स्वाभाविक रूपमा अहिले मुलुकमा उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्ने उद्देश्यका साथ दुईवटा पार्टी मिलेर चाहिँ सरकार चलाइरहेको अवस्था छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। तर हामी सधैँभरि दुईटा पार्टी मिल्नु पर्दछ भन्ने मान्यताका पक्षमा छैनौँ। अहिलेको चुनौती सामना गर्नका लागि मात्रै हामी मिलेका हौँ। आउने चुनावमा हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। बलिया दलहरू लोकतन्त्रका आधार हुन्। हामी पहिलो हुने योजनाका साथ अगाडि बढेका छौँ। त्यस अर्थमा यो पहिलो हुने योजनाका साथ, बलियो निर्णायक राष्ट्रिय शक्ति बन्ने योजनाका साथ अगाडि बढिरहेका हामीहरू स्वाभाविक रूपमा हामीले हरेक क्षेत्रका जनताको विश्वास जित्न सक्नुपर्दछ। राष्ट्र निर्माणका सन्दर्भका बारेमा एउटा निश्चित दृष्टिकोणका आधारमा अगाडि बढ्न सक्नुपर्दछ। हामीसँग गौरवपूर्ण इतिहास छ। इतिहासका प्रति हामी अत्यन्त गर्व गर्दछौँ, तर इतिहासको भारी बोकेर भविष्यको यात्रा सम्भव हुँदैन। त्यस अर्थमा भविष्य कस्तो बनाउने, 20 वर्ष पछाडिको नेपाल कस्तो हुने, त्यो दिशातर्फ हामीले सोच्नु पर्दछ। हामी सोचिरहेका छौँ। अबको नेपालको राजनीति आर्थिक, सामाजिक विकास र समृद्धिको यात्रामा अगाडि बढ्नु पर्दछ। राज्य धनी नभइकन जनता धनी हुँदैनन्, राज्य बलियो नभइकन जनता सुखी हुँदैनन्। हामी सामाजिक क्षेत्रमा जुन प्रकारको योगदान गर्न खोजिरहेका छौँ, तपाईँहरूले सुन्नुभयो होला, अर्थतन्त्रको सङ्कट सामना गर्नका लागि 5 वर्षसम्म सामाजिक सुरक्षा भत्ता नबढाउनु भनेर चाहिँ रिपोर्ट दिए भन्ने कुरा आयो। के कारणले आयो त भन्दाखेरि राज्य कमजोर भएका कारणले। हामी राज्यलाई बलियो बनाउन चाहन्छौँ। बलियो राज्यले धेरैभन्दा धेरै नागरिकहरूका समस्यालाई सम्बोधन गर्न सकोस्, सामाजिक सुरक्षाको दायरालाई फराकिलो पार्न सकोस्। जति जति बेला हामी सरकारमा आएका छौँ, हामीले सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाएका छौँ र वास्तवमा भन्ने हो भने सामाजिक सुरक्षा नेकपा एमालेको आफ्नो ब्रान्ड बनेको छ। आज नेपाल सामाजिक सुरक्षाका दृष्टिकोणले एसियामै अग्रणी छ। कसका कारणले भन्दाखेरि नेकपा एमालेका कारणले। मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रियता प्रश्नमा, देशभक्तिका प्रश्नमा नेकपा एमाले अरू कुनै राजनीतिक दलहरू भन्दा माथि छ। त्यस अर्थमा देशभक्तहरू एमालेलाई मन पराउँछन्। विकास र समृद्धिको यात्राको कुराकानी गर्नुहुन्छ भने नेकपा एमाले सँग अरू कसैको तुलना हुँदैन। आज जति बाटाघाटा बनेका छन्, पुल पुलेसा बनेका छन्, हवाई मैदानहरू बनेका छन्, ठुला ठुला भवनका संरचनाहरू बनेका छन्, आधुनिक भवनहरू बनेका छन्,